के तपाईलाई माइक्रो अर्ग्यानिजम सूक्ष्म जीवहरूको बारेमा थाहा छ? यदि थाहा छैन भने आज हामी यसबारेमा अध्ययन गर्नेछौँ है त। जसको शरीर एउटा मात्र कोषबाट बनेको छ त्यस्ता जीवलाई एककोशीय अथवा युनिसेलुलर भनिन्छ। अतः यस्ता जीवहरू अत्यन्त साना हुन्छन्। यस्तै अत्यन्त साना र नाङ्गो आँखाले देख्न नसकिने जीवहरूलाई सूक्ष्मजीव भनिन्छ। यसलाई अङ्ग्रेजीमा माइक्रो अर्ग्यानिजम अथवा अन्य नाम जर्म्स, माइक्रोब्सले पनि चिनिन्छ। अवश्य पनि यस्ता सूक्ष्म जीवहरूलाई हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन। यस्ता जीवहरूलाई हेर्नका लागि सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोप जस्ता उपकरणहरूको प्रयोग गरिन्छ। सूक्ष्म जीवहरू विभिन्न आकार र प्रकारका हुने गर्छन्। प्राचीन समयमा कोही व्यक्ति बिरामी हुनुको पछाडि यस्तै सूक्ष्मजीवहरूको हात छ वा छैन भन्ने अध्ययन गर्ने क्रममा सूक्ष्मजीवहरू पत्ता लागेको अध्ययनले देखाउँछ। यस्तै अध्ययन गर्ने क्रममा वैज्ञानिक एन्टन भान लुवानहोकले 17औं शताब्दीमा सूक्ष्मजीव पत्ता लगाएका थिए। त्यसपछि क्रमशः विभिन्न एडभान्स माइक्रोस्कोपसँगै त्यसबाट विभिन्न सूक्ष्मजीवहरूको अध्ययन, तिनीहरूले लाग्ने रोग र तिनीहरूबाट बच्ने उपायहरूको खोज अनुसन्धान हुँदै गयो। त्यसो त के के हुन् त सूक्ष्मजीवहरू? ब्याक्टेरिया, भाइरस, फङ्गाई आदि सूक्ष्मजीवका उदाहरण हुन्। पहिलो प्रकार हो ब्याक्टेरिया। ब्याक्टेरियामा प्रोकार्योटिक सेल पाइन्छ जसमा न्युक्लियस हुँदैन। केही ब्याक्टेरियाहरू फुड फर्मेन्टेसनको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छन्, जस्तै दुधबाट दही, चिज बन्नका लागि ब्याक्टेरियाको आवश्यकता पर्दछ। केही ब्याक्टेरियाहरू भने शरीरका लागि हानिकारक हुन्छन् जसले विभिन्न रोगहरू ल्याउने गर्दछन्। यिनीहरूलाई नष्ट गर्नका लागि अथवा यिनीहरू विरुद्ध लड्नका लागि एन्टिबायोटिकको प्रयोग गर्ने गरिन्छ र यिनीहरू विभिन्न माध्यमबाट सर्ने गर्दछन्। अब दोस्रो प्रकारको बारेमा पनि अध्ययन गरौँ। दोस्रो प्रकार हो भाइरस। खासमा यिनीहरू निर्जीव प्रकृतिका हुन्छन्। यिनीहरू आश्रयदाता अथवा होस्टको शरीरमा पुगेपछि मात्र सजीव गुण देखाउने गर्दछन्। ब्याक्टेरियाको तुलनामा भाइरसहरू अत्यन्त साना हुन्छन् र कहिलेकाहीँ ब्याक्टेरियालाई नै भाइरसले आश्रयदाता बनाउने गर्दछ। भाइरसका कारण विभिन्न रोगहरू जस्तै इन्फ्लुएन्जा, फ्लू, ठेउला, चिकन पक्स जस्ता रोगहरू लाग्ने गर्दछन्। यस्ता भाइरसहरूलाई नष्ट गर्नका लागि भ्याक्सिनेसन अथवा खोपको आवश्यकता पर्छ, तर सबै भाइरस नष्ट गर्ने खोपहरू नहुन पनि सक्छन्। सूक्ष्मजीवको तेस्रो प्रकार हो फन्जाई। केही फन्जाईहरू सूक्ष्मजीव हुन्, तर यिनीहरू ब्याक्टेरिया र भाइरसभन्दा ठुला हुन्छन्। यिनीहरू पानी, हावा तथा बिरुवामा पाइन्छ। केही यिस्टहरू खाना बनाउन पनि प्रयोग गरिन्छ। पक्कै पनि हामी सबैले यो कुरा अवलोकन गरेका छौँ कि हामीले खाना वा फलफुललाई लामो समय खुल्ला छोड्दाखेरि त्यसमा कालो धब्बा देखिन्छ। त्यो कालो धब्बा पनि एक प्रकारको फन्जाई हो। हामीले अध्ययन गरिसक्यौँ कि सूक्ष्मजीवहरू अत्यन्त साना, आँखाले देख्न नसकिने र जताततै पाइन्छन्। यस्ता जीवहरूको इन्फेक्सनबाट बच्न हामीले व्यक्तिगत स्वच्छतामा ध्यान दिने, पटक पटक हात धुने जस्ता सरसफाइका क्रियाकलाप गर्नुपर्दछ। मलाई आशा छ तपाईँहरू पनि माइक्रो अर्ग्यानिजम सूक्ष्मजीवका बारेमा एक्सपर्ट अथवा विज्ञ भइसक्नुभयो, होइन त? हवस् त, सूक्ष्मजीवहरूका बारेमा तयार गरिएको यो भिडियो आजलाई यति नै। हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।